दर्शकवृन्द नमस्कार। कलाकारको न त जातै हुन्छ न त धर्म नै हुन्छ। कलाकारलाई कुनै पनि भौगोलिक सिमानाले छेक्दैन अनि कलाकार कुनै पनि राष्ट्रको गहना हो। कलाकार आफू रोएर अरूलाई हँसाएको कुरो पनि तपाईँहरूलाई थाहा छ। अनि आज पहाडकी रानी दार्जिलिङ आमाले जन्माएको एउटा योग्य वाद्यवादक कलाकार जो आज एउटा दुर्घटनामा परेर उहाँ एउटा न्युरो पेसेन्ट बन्न पुग्नु भएको छ अनि उहाँको सहायतार्थ उहाँलाई सहयोग पुर्याउनको निमित्त अनि उहाँलाई फेरि पनि त्यसै मञ्चमा ल्याउनको निमित्त आज दार्जिलिङका सबै कलाकारहरू लागि परेका छन्। दार्जिलिङ कलाकार सहयोग समितिको पक्षबाट उहाँहरूले एउटा आगामी एउटा साङ्गीतिक कार्यक्रम कर्तव्य नामक गोर्खा रङ्गमञ्च भवनमा सम्पन्न गरिरहेको छ र यहाँहरू सबैले यस कार्यक्रमलाई सहयोग गरिदिएर तपाईँहरूले एउटा टिकट काटिदिएर यो कार्यक्रम हेरिदिने पनि म आग्रह गर्छु। अनि अर्गनाइजिङ कमिटीले बताएअनुसार टिकट धेरै नै लिमिटेड छ अनि तपाईँले टिकटको निमित्त दार्जिलिङको दरोगा बजारमा अवस्थित भएको श्याम ब्रदर्स, साथै ओल्ड कचहरी रोडमा यस कार्यक्रमको अफिस, साथै गोर्खा रङ्गमञ्च भवनको मेन गेटमा पनि तपाईँले यो टिकट पाउन सक्नुहुनेछ। अनि तपाईँको एउटा टिकटको सहयोगले कसैको ज्यान बाँचिरहेको छ। त्यसर्थ थोपा थोपाले नै घैला भरिन्छ, एक थुकी सुकी हजार थुकी नदी भने जस्तै यहाँहरू सबै मिलेर हातेमालो गरेर हाम्रो न्युरो पेसेन्टलाई बचाइदिने हामी आग्रह गर्छौँ। र अहिले हामी हिमाली च्यानलको युनिट चान्दबारीमा अवस्थित नेपाली दमाई समाजको यस भवनमा आएका छौँ दर्शकवृन्द। अनि यहाँ कलाकारहरूले आगामी 12 तारिकको निमित्त उहाँहरू प्र्याक्टिस गरिरहनु भएको छ।
नमस्ते सबैजनालाई।
यो 12 तारिकको कार्यक्रम लिएर के भन्न चाहनुहुन्छ?
विशेष गरी यो कार्यक्रम चाहिँ हाम्रो एउटा कलाकारको निम्ति हो है, कलाकारको सहयोगको निम्ति हो। सो म आशा गर्छु हजुरहरू सम्पूर्ण जतिजनाले पनि पोस्टरहरू देखिरहनु भएको छ, हाम्रो एउटा यो कार्यक्रम हेर्नु आइदिनुहोस् होला अनि एकदमै यो कार्यक्रमलाई सफल बनाइदिनुहोस् होला भनेर आशा गर्दैछु।
दुई बार पछाडि चाहिँ दा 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 रे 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 पस्नु पऱ्यो। ल, 1, 2, 3 गो। फर्स्टमै अनि
होइन
1, 2, 3, 4।
1, फर्स्टमै हो, गिटार, बेस गिटार छैन फर्स्टमा, एकैचोटि डाइरेक्ट गिटारै हो।
12 तारिकको कार्यक्रम लिएर चाहिँ विशेष गरी चाहिँ अब हाम्रो दार्जिलिङमै अब होइन, हाम्रो न्युरो पेसेन्ट जो हुनुहुन्छ, हाम्रो आर्टिस्ट नै हुनुहुन्छ उहाँ। सो उहाँलाई सपोर्टको लागि सबै हामीले यो आज प्र्याक्टिस भइरहेको छ। सो हामी दार्जिलिङको सबै जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि 12 तारिक सबैजना आएर टिकट लिएर आइदिनुहोस् कि उहाँको एउटा सहयोगको निम्ति सबैले सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
विशेष गरिकन जुन प्रकारले अहिले हाम्रो न्युरो पेसेन्ट, हाम्रो साथी, हाम्रो एउटा दार्जिलिङको एकदम राम्रो कलाकार है, जसले चाहिँ धेरै ऊ आफू स्वस्थ हुँदाखेरि उसले धेरै हाम्रो अब जनताको लागि भनौँ है, उसले आफ्नो क्षमता अनुसार उसले जति पनि सहयोग गरिरहेको थियो है। तर आज उपरान्त उसको त्यो अनसडन उसको बिमारी हुनु गएर दार्जिलिङको समस्त कलाकारहरू मिलेर जुन यो प्रोग्राम गरिरहेको छ यो आउँदो 12 तारिक है, तर दार्जिलिङको समस्त कलाकारहरू मिलेर जुन जति बेला हामीलाई दुःख पर्छ त्यति बेला हामी कलाकारहरू समक्ष सबैजना हामी एकमुष्ट हुने गर्छौँ है। र त्यसर्थ यो पनि हामीले आफ्नो हामी कलाकार सबै मिलेर यो प्रोग्राम गरिरहेका छौँ है। त्यो साथीको ट्रिटमेन्टको लागि फर्दर उसलाई राम्रो भएर जाओस्, ऊ जाति होस् भन्ने हामी त्यो हिसाबले गर्दाखेरि हामी समस्त दार्जिलिङको कलाकारहरू मिलेर यो प्रोग्राम गरिरहेका छौँ। र तपाईँहरूलाई विनम्र निवेदन के गर्न चाहन्छु भने पनि हामी कलाकारलाई परेको छ, हामी कलाकार सबैको निम्ति अगाडि आएको हुन्छौँ है। तर हामी कलाकारलाई पर्दा हामी आफै एकजुट भएर यो कार्यक्रम गरिरहेका छौँ। र तपाईँहरूलाई यो विनम्र निवेदन गर्दछु कि हाम्रो दार्जिलिङका जति पनि सर्जक अब महानुभावहरू हुनुहुन्छ उहाँहरूले यो प्रोग्रामलाई हेरेर अब सहभागिता गरेर यो सपोर्ट गरिदिनुहोस्। कारण हाम्रो साथीलाई हामीले फेरि त्यस्तै हामी एउटा राम्रो म्युजिसियन पहिला पनि थियो, फेरि हामी दोबारा फेरि हामी मञ्चमा त्यसलाई ल्याउने एउटा प्रयासरत भइरहेको छौँ। र सबैलाई हामी निवेदन गर्दछौँ कि 12 तारिकको प्रोग्राम आएर तपाईँले हेरिदिनुहुन्छ भन्ने नम्र निवेदन।